कहाँ चोट लागेको छ?
कहाँको चोट लाग्यो रहेछ रे?
देखाउनु।
ए अहिले त उ भइसक्यो, केले हाने रहेछ खास?
यो दाउराले यहाँ चाहिँ
दाउराहरूले हानेको?
ए दाउरा लाग्यो।
सुनिरहेको छ अझै पनि।
ए अँ त कसले हान्ने भने त थाहै हुने कुरै भएन है त्यहाँ।
आँसीले हाने चाहिँ वडा अध्यक्ष हो।
ए वडा अध्यक्षले हानेको?
ए त्यो डमर मल्लले।
हजुर, डम्बर मल्लले हान्ने चाहिँ वडा अध्यक्ष हो आँसीले।
ए
अनि चाहिँ
चिन्नु भएको थिएन है पहिले त वडा अध्यक्षलाई?
पहिला चिनेको थिइनँ, अस्तिबाट म रुक्ने खमाउन जाँदाखेरि अनि त्यहीँ चिनाइदिएँ
ए पछि
ए
फेरि।
टाउकोमा पनि लागेको छ है यहाँ, के आँसीले हानेको?
यहाँ वडा अध्यक्ष
ए अहिले यसो खालासाला त के गएको छैन नि?
खालाभन्दा पनि धेरै भयो, औषधि
ए दुख्छ अहिले त्यहाँ?
दुख्छ
ए खास त तपाईँले चोट कहाँ कहाँ छ अहिले?
केही त यो भागमा र यो हात भागमा मात्रै हो कि मलाई हानेको, विशेष चल्दैन त्यस्तो,
हात पुरै चल्छ तपाईँको? खै हात घुमाउनु चल्दैन
त्यस्तो दुख्छ भयो त्यहाँ
हात होइन? ए अनि यता घाँटीमा
घाँटीमा त्यस्तो खासै छैन,
दुख्छ? यस्तो यसरी हल्लाउनु त मुन्टो
हल्लाउने हुन्न
हुँदैन है? ए
अनि के उपचार गर्नुभयो कि नै?
उपचार एक्सरे मात्रै गऱ्यौँ
अनि त्यो पैसा कसले दियो?
हामीले दियौँ।
आफैले?
ए
कसैले राज्यले कहीँ यहाँ कसैले सहयोग गरेन?
एक्सरेमा केही देखियो चोटभित्र कि के
खोइ त्यो एक्सरे म देखिरहेको छु।
चोट लाग्छ अरे हात दुइटैमा?
हात चोटाइ चोटाइ लाउँछ कि चोटाइ
ए फुटेको छैन हड्डी, त्यो मासुमा उ भयो होला नि। ए
थिल्लिएको भन्छ नि त्यस्तो भयो होला।
ए तल त औँलाहरू हल्लिन्छ होइन?
औँला हजुर
टाउकोमा पनि हाने आउनु,
आँसीले उल्टो कि?
घाँटीमा हाने कि निधारमा?
घाँटीमा
ए तपाईँ के राति शरीर दुख्छ?
ए
दुख्छ,
ए हिँड्न त सकिन्छ।
हिँड्न पनि सकिन्न धेरै, कहाँ हिँड्नु सक्छ।
ए भनेपछि डाक्टरले के भन्यो?
ल लुगा लगाउनु,
डाक्टरले थप उपचार गर्नुपर्छ भनेको छ, के भनेको छ
लुगा लगाउनुहोस् त।
डाक्टरले केही मैले त्यो सिधै अस्तिबाट त्यही हामीलाई जब मिसिनमा लियो पुलिसले, सिधै पुलिसले उ गरिदियो, एक्सरे भिडियो एक्सरे मात्रै गर्यो, न बरोफिन दियो न केही दियो, सिधै भिडियो एक्सरे मात्रै भयो।
त्यो मिसनमा? अरू के गरेन है?
त्यो हुन्छ नि आङ दुङ्गेको औषधि केही पनि दिएन
अहिले गर्नुभएको छैन यहाँको घरमा आएपछि?
अहिले गरिदियो।
अस्ति केही खानु भएन? ए किन पैसा नभएर कि कस्तो
अब त्यस्तो अब नबुन ऊ नगर्ने
औषध नगर्ने?
औषधि अब पैसा छैन अब।
पैसा पनि कहाँ पाउँदा
ए
नै अब जस्तै के हो भन्दाखेरि अब
बिचरा काम गरी खाने मान्छे।
हजुर के पढ्नुहुन्थ्यो?
म छोडिदिन्छु, म धेरै
ए के काम गर्नुहुन्थ्यो कि
काम पनि गर्दिनँ, यत्तिकै बसेर
घरमै बस्ने अहिले? ए भनेपछि औषधि उपचार गर्न अहिले सबैलाई समस्या छ होइन? तपाईँहरू जो घाइते हुनुहुन्छ नि 12 जना,
समस्या छ।
कसैले गरे छैनन् उपचार? ए अलि अरू साथीको पनि त धेरै चोट होला नि, उनीहरूको पनि दुख्छ होला शरीर त्यस्तो
उनीहरूको पनि थियो, दाजुको केटाहरूको चुलो भएको
माथि घरहरूको। ए त्यो राणा गाउँको होइन?
छ।
उनीहरूले पनि उपचार गरे छैनन्?
उनीहरूले पनि खै गरे छैनन् के हो, गरे गरिदिनु कोहीले नगर्ने गरे कि उपचार।
ए
अनि त्यतिखेर बाबुहरू यहाँबाट कहाँ भेट भयो त?
हजुर
भेट कहाँनिर भयो तपाईँहरूको? त्यो सबै ग्रुपको साथीहरू हुनुहुन्थ्यो नि नौरासँग,
नवरासँग जाँदाखेरि
दल्ला भेटभाव दल्ला
कहाँनिर? कता हो त्यो?
त्यो पुल लिएर
माथि
उता
चाइनाको पुल छ नि सर, त्यहाँनिर।
ए हजुर हजुर।
झोलिङ्गे पुल उता त्यो ए
हजुर हजुर,
अनि तपाईँ र
भलाक्चा के भन्ने ठाउँ
धल्ला धल्ला।
लोकेन्द्र गोविन्द यहाँबाट जानुभयो?
डल्ला,
ए त्यहाँ भेट भयो, भेटपछि जाउँ भनेर अब ल केटीसँग कन्ट्याक्ट भएको छ, जानु पऱ्यो लिन भनेर जानुभयो होइन? गइसकेपछि त्यो केटीको बाउसँग तपाईँहरूको भेट भयो कि नै त्यतिखेर?
केटीको बाउलाई त हामीले देख्दै देखिनँ,
हो, त्यहाँदेखि त
त्यो आमालाई मात्र देख्नुभयो कि उहाँहरूले
भेट भयो भनेर त झुटो आरोप पनि लगाइरहेको छ त एक दुईवटा भिडियोमा।
त्यो
भन्न पनि
अनि तपाईँहरू त्यो विनोद मल्लको घर जानुभयो,
त्यसको घरमा त गएनौँ हामी।
अनि त्यहाँ विनोद मल्लको घर घेरे भन्ने आरोप पनि लगाइरहेको छ,
नाम लिइरहेको थियो केटाहरूले भन्ने खालको चाहिँ उहाँले
त्यो सब हावा यिनीहरूले सब झुट बोल्ला।
पछि
झुट बोलिरहेको। अनि त्यसो केटीको आमाले चाहिँ भन्नुभयो डुमकामी फेरि आइस, अस्ति लत खाएर झालिया छैन, सब फेरि चाहिँ लत खान आइस भनेर त्यति भनेपछि
ल त के त्यस्तो लतका त कुरै सिधै मार्छु मात्रै, तँलाई अस्तिको चोरले पुगेन, आज त तँलाई नमारिकन छोड्दिनँ भन्यो क्या डाइरेक्ट।
ए अनि त्यति भएपछि तपाईँहरू
सिधै वडा अध्यक्षलाई फोन गरेँ, 10-12 वटा भ्यान लिएर आइजाऊ भने वडा अध्यक्षलाई फोन गरेँ।
उहीँनिर फोन गरे।
हाम्रो मुखै थियो,
अनि त्यहाँबाट तपाईँहरूले केही नबोल्ने बोल्नुभयो कि चुपचाप जाने?
हामी बोलेनौँ, हामी चुपचाप गइसक्यौँ।
के सल्लाह भयो तपाईँहरूले? ए जाने भयो भन्ने
उहाँ त फर्किहाल्नु पछि फर्किहाल्नु।
अब ब्याउ ल्याउने कुरो थियो, अब ला त्यस्तो भयो, अब गइदिउँ भन्ने कुरो भयो, फर्केर
फर्किनु।
उनीहरू बाइकमा आयो कि हिँडेर आयो थाहै भएन नि,
उनीहरू हिँडेर त्यो उसमै हो, वरिपरिबाट आयो क्या
हिँडेर हिँडेर दौडेर आयो त्यसरी।
तपाईँलाई कहाँबाट मान्छे आयो थाहै भएन।
मान्छे त। अब देखेँ माथि जब रोडमा पुगिरहेको थिएँ माथिबाट आयो सर, फर्स्टमा माथिबाट आयो।
ढुङ्गा मुढा गरेर आयो क्या
जुन बाटो आएको थियौँ हामी तल रोडमा झरेका थियौँ त्यही बाटोबाट आएको थियौँ उनीहरू मान्छे पछि पछि ट्याक्कै हामी रोडमा झरेका थियौँ, सिधै माथिबाट आक्रमण गरे उनीहरूले।
ए,
घटना त।
अनि तपाईँलाई कस्तो लाग्छ त्यो केही त्यहाँका चाहिँ मान्छेहरूले, त्यो सोतीका मान्छेहरूले के भन्छन् भन्दाखेरि होइन हामीले चाहिँ कुटपिट गरे होइनन्, चाहिँ दोहोरो भिडन्त हुँदाखेरि हाम फालेर नदीमा मरे हुन् भन्ने खालको चाहिँ भनाइ गरिरहेछन् बार बार।
हजुर
त्यो तपाईँलाई कस्तो लाग्छ? त्यो पौडी खेल्न जान्ने मान्छे चाहिँ सबै
पौडी खेल्न त जान्थे तर उनीहरूले सर मारेका हुन्, उनीहरूले मारेरै फालेका हुन् उनीहरूले छजनाले।
हो
हजुर
होइन?
छजनालाई
छजनालाई उनीहरूले मारेकै फालेका हुन्।
भनेपछि तिनीहरूले जो बोलिरहेछन् त्यो झुटो बोलिरहेछन् होइन, अपराधीलाई बचाउने प्रयास गरिरहेछन् भन्ने कुरो बुझियो तिनीहरूले कि?
जुटो बोलिराख्नु यो सब होइन सर। ए उनीहरूले
अँ
घाइतेहरूलाई पनि सबैले कुट्यो है उनीहरूले।
अब ऊ भन्दैछ उसको भाइले के इन्टरभ्यूमा के भन्दैछ भने त्यो बेहुलाले गाँजा रक्सी सबै खान्छ अरे सर।
अँ
उसले अब उसको सर उसको मास्टरलाई सोध्नु, उसको मास्टरले भन्छन् होइन सबभन्दा राम्रो विद्यार्थी भनेको यो नवराज हो, यसले केही पनि खाँदैन उसको मास्टरले भन्छन् भने अब सालाले के भन्छ भनेपछि गाँजा खान्छ गरे उसले चरेस खान्छ रक्सी खान्छ, त्यही भएर मेरो दिदीले बिलक्क हानी गरे
ए त्यो
ए
त्यो जनक केसी भन्ने सरले होइन?
नै त्यो केटीको भाइले।
नै नै त्यो सरले के राम्रो विद्यार्थी भनेर जनकजीले पनि भन्छन् होइन?
हजुर अब सर त को हो नि तर सरले भनेर राख्नु
ए
जनकजी तर घटना
भनेपछि त तपाईँहरूलाई हताहत गरेर एक्कासी चाहिँ आएर ढुङ्गा मुढा हाने होइन गरे, अनि त्यो भाइहरूलाई त्यो नवराजहरूलाई कहाँ कसरी कतिखेर मारे भन्ने कुरो तपाईँलाई जानकारी भएन।
हजुर। अब यस्तो भयो झ्याप्पै अब 19 जना त रोडमै थियौँ, झर्नु ट्याक्कै रोडमै झरिरहेको थियौँ, माथिबाट आक्रमण भन्ने माथिबाट ढुङ्गा फरार हान्ने बित्तिकै
अँ अँ अँ
तितरबितर
नवराज कता गयो गायब भइगयो। उसलाई कति बेला समातेर मारी फालिदिएछन्।
अँ
अब म्यान उसलाई नै मार्ने हुने आउन्, उसलाई नै फर्स्टमा मारिसकेपछि बल्ल हामीलाई अगाडि पक्रेर क्या समात्यो हामीलाई।
अँ अँ ए
हामी भाग्दै थियौँ, हामीलाई अगाडि नआउँदै उनीहरूलाई मारिसकेछन् होइन।
अँ
अनि पछि उसलाई मारिसकेपछि हामीलाई पछि आयो, पछि हामीलाई आएर पछि हामीलाई पनि हान्यो।
ए गाउँमा गएर त्यस्तो तपाईँहरूले केही यस्ता अराजक शब्दहरू त केही बोल्नु भएन
कोहीलाई पनि केही पनि भनेनौँ क्या, बोलाउँदा पनि बोलाएनौँ क्या कोहीलाई,
होइन?
म त पछि यस्तो भयो कि त्यो केटीको आमा कराउने बित्तिकै अब ठुल्ठुलो स्वर बोलेपछि उहाँहरू फर्किहाल्नु भयो कि।
आफ्नो बाटो सिधा गयौँ।
वडा अध्यक्षलाई फोन गरेर धम्की यस्तो ल मान्छे ल्याउनुहोस् यसो गरे उसो गरे भन्न थाल्यो भने तपाईँहरू चाहिँ ए नलाग अब जाने गइजाउँ भनेर हिँडिहाल्नु होइन?
बोलाएँ। अनि हामीले त अब यस्तो यत्रो लफडा होला भन्ने के थाहा पाएको थियौँ त हामीले त।
होइन, सामान्य ढङ्गले बुझ्नुभयो के अरे होइन, रमाइलो रमाइलोमा ल ब्याउली लिन जाउँ भन्ने खालको रमाइलो भयो, रमाइलो गर्नुभयो
हजुर
हिँड्यो नि के थाहा।
तपाईँहरू। अनि रमाइलोको चक्करमा उनीहरूले चाहिँ तपाईँहरूमाथि यसो गरे होइन?
यिनीहरू यही थिए सबै यही थिए, के बेला यिनको के बुद्धि हुन के ब्याउला कोही अब अरूलो
यस्तो आक्रमण गर्यो
त्यो सानो भएको केटा
मान्छे भया।
म्याक्सिमम् कति एज सबभन्दा बढी उमेर गएको चाहिँ नवराजै थियो होला, अरू त सानसानो उमेर?
नै सुदीप हो त्यो, कम्तीमा 21 वर्षको।
ए कति उमेर सुदीप? ए
नवराज पनि 20-21 वर्षको होइन?
देवस सबभन्दा एक्जेक्ट उही हो।
अनि तपाईँलाई कस्तो लाग्छ अब जस्तै यो जो जघन्य अपराध भएको छ नि, यो अपराधीहरू जो जो छन् होइन, यिनलाई चाहिँ कस्तो कानुनले कतिसम्म कस्तोसम्म कस्तो खालको कारबाही गरोस् भन्ने लाग्छ तपाईँलाई
हजुर हजुर कस्तो खालको कारबाही भने यिनीहरूलाई त जन्म कैद हुनु पऱ्यो त।
होइन?
हजुर 6-6 जनालाई माऱ्यो भने यो पहिलो रेकर्ड हो नि त, विश्व नेपालमै पहिलो रेकर्ड हो नि त यो। 6-6 जनालाई मार्ने भने यहाँ सानो कुरो त होइन नि। उनीहरूलाई अब शान्ति नै सजाय त हुँदैन उनीहरूलाई कि जन्म कैद हुनु पऱ्यो, नत्र भने सर सब यो हुन्छ नि उनीहरूलाई जहिलेसम्म जन्म कैद हुँदैन उनीहरूसम्म आन्दोलन चलिरहन्छ यहाँ दाजुभाइ।
तपाईँहरूको उपचार गरिदिनु अब जरुरी छ कि छैन राज्यले त्यस्तो के
भनिरहेको छ त्यो होस् चिन्ता नगर तिमीहरूलाई अब जति अब यता दौड दौड गरेको अनि तिमीहरूको भिडियो एक्सराईको पैसाहरू अदालतमा यो केस सकिसकेपछि तिमीहरूलाई एउटा चिठी लेखेर तिमीहरूको पैसा मिलिहाल्छ भन्छ।
अहिले कसैले उपचार गर भनेको चाहिँ छैन तपाईँहरूलाई?
गर त्यस्तो अब खासै
नै नै सरकारी निकाय पुलिसले अथवा सिडिओले यहाँको मेयरले उपचार गर तिमीहरूले राम्रो ठाउँ त्यस्तो भनेको छैन?
अब त्यस्तो त भनेको छैन विशेष। अब त्यस्तो अब खासै अब आजकल अब भित्री चोट दुख्छ सर, बाहिर त अब देखाउटी छैन उनीहरूलाई।
नै त्यही त तपाईँको यस्तो हुन्छ, यो चोट भन्ने कुरा छ नि, त्यो देखिनेलाई मात्रै चोट भनिँदैन कि, तपाईँको देखिने चोट चाहिँ उपचार गर्न सकिन्छ, भित्रको चोट त झन् खतरनाक चोट हो नि त।
हजुर हजुर त्यही त भने त बाहिरको चोटले अब उपचार अब हुन्छ नि, अब देखिँदैन भित्री चोट आफ्नो सर।
अनि सामान्य खालको एक्सरे गरेर।